जनताको सबैभन्दा नजिकको साथीको रूपमा परिचय बनाउनु पर्ने स्थानीय सरकारहरू क्रमशः जनताको नजरमा कमजोर साबित हुँदैछन्। आवश्यकता भन्दा बढी अधिकार सम्पन्न गराइएकोले गर्दा पनि स्थानीय सरकारमा कार्यरत सबै पदाधिकारीहरू जनतालाई शासन गर्ने शासकको रूपमा आफूलाई उभ्याउँदै लगेबाट पहिलाको भन्दा पनि जनता यी शासकको अगाडि निरीह बन्दै गएको अवस्था देखाएको छ। जन्म मृत्युदेखि उद्योग व्यवसाय घर जग्गा समेतसम्मको एक छत्र प्रमाणित गर्ने यो निकाय जनताको दैनिकी र जनजीवनको निमित्त कठोर एवं निर्मम हुँदै आर्थिक शोषणमा लिप्त हुँदै गएबाट जनताको नजरमा स्थानीय सरकारकै कारण प्रदेश सरकार र संघीय सरकार समेत अबजसको केन्द्र बन्दै गएका छन्। करिब 5-7 वर्ष अघिसम्म 5 रुपैयाँ तिरे पुग्ने कर अहिले 25 रुपैयाँ बनाइएको छ। यो कति प्रतिशतको वृद्धि हो? यो करको औचित्य के हो? स्थानीय निकायले कसैलाई बताउनै पर्दैन। सम्पूर्ण अधिकार स्थानीय निकायलाई दिएर आफ्नो जिम्मेवारीबाट मुक्त भए भनेर सोच्ने माथिल्ला निकायहरूकै कारण गाउँ गाउँमा बलिया राजा र निरीह प्रजाको गम्भीर अभ्यास गरिँदैछ। जनता सोचेर उठाइएको कर जनताको निमित्त विकास खर्चमा कति गयो त्यो त हेर्न बाँकी नै छ। तर गाउँपालिकादेखि महानगरपालिका बीचमा हुने कम्तीमा 25 लाखदेखि करोडौंसम्मको चियापान खर्चले जनताको पसिना र निरीहताको राम्रैसँग औचित्य प्रदर्शन गरेको छ। करिब 5 वर्ष अघिसम्म मुस्किलले एउटा गाडी हुने नगरपालिकाहरू अब गाडीको भिड जम्मा गर्दै सहज पार्किङको समस्या हुने अवस्थामा पुगेका छन्। गाउँपालिकाहरू समेत सरकारी साधन र स्रोतको दुरुपयोग गर्नेमा अग्रपंक्तिमा देखिन थालेका छन्। विकास निर्माणको कामहरू नाम मात्रको हुने गरेका छन्। माथिसम्मका निकायहरूमा भागबण्डाको व्यवस्था गर्दै संघीय सरकार तथा प्रादेशिक सरकारबाट उपलब्ध हुने बजेटबाट एउटै बाटोमा प्रत्येक वर्ष पिच गर्ने अनि बजेट सक्ने कार्यले गर्दा हिजोसम्म स्वच्छ छविका देखिने यी स्थानीय सरकार प्रमुखहरू अब जनताको नजरमा हेर्नै नहुने पात्रको रूपमा परिणत हुँदै गएका छन्। उनीहरूसँगै निरन्तर रूपमा काम गर्न पर्ने भएको हुनाले निरीह जनता केही भन्न र बोल्न सक्दैनन्। एउटा झोलङ्गे पुल पार गर्दा दुईवटा गाउँपालिकालाई कर तिर्नुपर्ने यो नेपालीले कस्तो व्यवस्थाको परिकल्पना गर्यो? जनतालाई दिने भनिएको सुशासन कस्तो हो? गाउँ, नगर र महानगरहरूको कार्यहरू देख्दा प्राय यी निकायहरू भ्रष्टाचारी जन्माउने कारखानाको रूपमा विकास हुँदै त छैनन्। गरिएको विकास निर्माणमा पनि कसैले आवाज उठाउन समेत नसक्ने निरङ्कुशी निकायहरू कतै राणा शासनको परिवर्तित स्वरूपमा विकसित हुँदै त छैनन्। आफ्नो डोजर छ, जहाँ लगाए पनि हुन्छ। हिउँदभरि बाटो खन्यो, बर्सातमा पहिरो जान्छ, जनताको बस्ती नै जोखिममा पर्छ। अब वितरण गर्ने पालो राहतको हुन्छ, त्यसमा पनि कमिसन लाग्छ। आफ्नो कार्यक्षेत्रभित्र यी निकायले जे बोलिदिए पनि हुन्छ, जे गरिदिए पनि हुन्छ। विकास निर्माणको कुरा गर्दा ग्राभेलिङको नाममा माटो बिछ्याइन्छ, रोटीको पाप्रा जस्ता देखिने पिचको त कुरै गर्न परेन। 5-6 वर्ष अघिसम्म 5-7 जनादेखि 20-25 जना कर्मचारीबाट सञ्चालन भएको स्थानीय निकाय आज 50 जनादेखि 500 जनासम्मको कर्मचारीबाट सञ्चालन हुन्छ। 20-25 लाखदेखि 50-60 लाखको बजेटमा सञ्चालन हुने स्थानीय निकायहरू अब यो बजेटले चिया खर्च पनि नपुग्ने अवस्थामा पुगेका छन्। बजेट बढाउन होडबाजी छ। जसरी पनि जनताको रगत र पसिनाको प्रवाह बिना थोपरिने करको कारण जनता पनि सधैँ अन्यलग्रस्त देखिन्छन्। त्यसमाथि पनि संघीय सरकारबाट समेत उपलब्ध हुने बजेट कार्यान्वयन तमासाको त अझ हिसाब नै छैन। यस्तै अन्यलग्रस्त बजेट तथा भ्रष्ट कार्यशैलीकै कारण कसले बढी खाने भन्ने होडबाजीमा एक आपसमै रुमलिएको स्थानीय निकायका पदाधिकारीहरू यही विकृतिकै कारण आफ्नो सभा समेत सुचारू गर्न नसक्ने अवस्थामा पुगेका छन्। अब यस्तो वातावरणमा सम्बन्धित निकायको यथा शीघ्र अंकुश आवश्यक देखिन्छ। सबै पालिकाहरूका सचेत नागरिकहरूले सूचनाको हक प्रयोग गर्दै उनीहरूसँग रहेका विवरणहरू माग गर्ने र जनता समक्ष त्यसको वास्तविकता प्रष्ट पारिदिने काम हुन सक्यो भने यो क्षेत्रमा केही सुधार हुन सक्थ्यो कि? माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।